सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
मङ्गलबार बेलुकी 8 बजे।
पुनः प्रसारण बुधबार दिउँसो 1 बजे।
सोमबार बिहान 10 बजे।
क्रिस्टल टेलिभिजनमा।
आदरणीय दर्शकवृन्द, क्रिस्टल टेलिभिजनको यो प्रस्तुति स्वास्थ्य सन्देश हामी प्रत्येक साताको मङ्गलबार यसरी नै उपस्थित हुने गर्दछौँ 8 बजे पछाडिको समयमा। कुनै एउटा रोगको बारेमा हामी सम्बन्धित रोगका विशेषज्ञसँग कुराकानी गर्ने गर्दछौँ, जुन कुराकानी छलफल यहाँको स्वास्थ्य जीवनसँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने किसिमको हुन सक्नेछ, हामीले विश्वास लिएका छौँ। आज हामी कुनै पनि महिला दिदीबहिनीहरूले गर्भधारण गरिसके पछाडि बच्चाको पेटमा वृद्धि विकास हुन सक्छ, त्यो क्रम केही समय लाग्ला, 1 वर्ष लाग्ला, 9 महिना लाग्ला, आफ्नो ठाउँमा छ। तर त्यति बेला बच्चालाई समस्या देखियो अर्थात् बच्चाको वृद्धि विकास र अवस्था के छ भनेर चेक जाँच आमा र बच्चाको लागि गर्न पर्यो भने स्त्री रोग विशेषज्ञ र बाल रोग विशेषज्ञको एक आपसमा कस्तो सम्बन्ध हुनुपर्छ, आमा र बच्चाको स्वास्थ्य अवस्था के छ भन्नको लागि, र बच्चा जमिसके पछाडि राम्रोसँग शारीरिक र मानसिक तवरबाट तन्दुरुस्त र स्वास्थ्यकर बन्नको लागि पोषणको कस्तो भूमिका रहन्छ, नेपालमा के छ अवस्था, हामी यो विषयमा छलफल गर्दैछौँ। आदरणीय दर्शक, हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ कान्ति बाल अस्पतालबाट चितवनको भरतपुर अस्पताल र त्यस्तै गरी पुष्पाञ्जली अस्पतालमा आबद्ध हुनुहुन्छ वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर खेमराज पौडेल हुनुहुन्छ। हामी उहाँसँग छलफल गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद सन्दीपजी।
आराम हुनुहुन्छ?
आराम।
कस्तो लागिरहेको चितवनको बसाइ? हुन त चितवन तपाईँको ठाउँ नै हो, मैले बुझेअनुसार बसाइ कस्तो लागिरहेछ?
बसाइ अब म पहिले सानैदेखि यही ठाउँमा हुर्किएको र सानैदेखि यही वातावरणमा हुर्किरहेको मान्छे, त्यही भएर मलाई यो वातावरण चाहिँ मलाई मिल्ने भएको भएर नि म चितवन काठमाडौँबाट खासै नौलो केही फिल भएको छैन।
त्यस्तो नौलो फिल भएको छैन तपाईँलाई?
म आफ्नो ठाउँमा बसेको छु, आफ्नो वातावरण हुर्किएको ठाउँमा बस्न पाउँदा।
के लाग्छ तपाईँलाई, जस्तो पहिला यही ठाउँमा विद्यालय जीवन पनि बिताउनु भयो होला, हरेक ती क्षणहरू पनि होलान्, अहिले एउटा वरिष्ठ बाल रोग विशेषज्ञ त्यही पनि कान्ति बाल अस्पतालबाट आइया छ, जिम्मेवारी पनि वहन गर्नुपर्ने भएको छ, कस्तो फिल हुन्छ यो ठाउँमा हिँड्दाखेरि?
हुन त म धेरै अब 2049 सालदेखि यस पेसामा आबद्ध भएको हो। म सुरुमा हेल्थ असिस्टेन्टबाट हाम्रो स्वास्थ्य सेवामा प्रवेश गरेँ र त्यसरी नै विभिन्न यस्तै हाम्रो चितवन जस्तै अनेक देशका विभिन्न भागहरूमा मैले सबै ठाउँमा स्वास्थ्य सेवा अवस्था के छ र त्यस सम्बन्धी त्यहाँका जनतालाई स्वास्थ्य सेवा दिनलाई म पूर्व झापादेखि लिएर जुम्लासम्म चाहिँ म धेरै ठाउँमा सेवा गरेर आएको कारणले गर्दाखेरि मलाई यो ठाउँ पनि त्यही सेरोफेरोमा दार्न मन लाग्छ। हाम्रो चाहिँ परिवेश एउटै हो जस्तो लाग्छ।
डाक्टर साहब, जस्तो तपाईँले 49 साल भनेपछि 1 50 10 त्यो लगभग 2 दशक यो क्षेत्रमा बिताइसक्नु भएको छ।
हजुर, हजुर।
विषय आजको कस्तो छ भन्दा जोडिएको छ, कुनै पनि महिला दिदीबहिनीहरूले गर्भधारण गरिसके पछाडि पेटमा बच्चाको वृद्धि विकास कसरी भइरहेछ र स्वयं आमाको अवस्था कस्तो छ भनेर जान्नको लागि प्राय हामी स्त्री अर्थात् महिलालाई हेर्ने महिला रोग विशेषज्ञलाई मात्रै हामी देखाउने गर्छौँ। वास्तवमा त्यो पेटमा बच्चा छ भनिसके पछाडि यहाँहरू जस्तै बाल रोग विशेषज्ञलाई पनि देखाउनु पर्ने हो, त्यस्तो हामीलाई अनुभूति भएको कारणले गर्दाखेरि यो सम्बन्ध के छ भनेर कुराकानी गर्दैछौँ। के छ, सान्दर्भिक छ कुरा गर्ने, यसरी जोडेर गर्न मिल्छ कि मिल्दैन?
कुरा सान्दर्भिकै कुरा हो। खास गरेर सन्दीपजी के छ भने जब बच्चा पेटमा हुन्छ र बच्चा जब आमाबाट जब डेलिभरी भएर बाहिर ननिस्किन्जेलसम्म त्यसको हाल्न महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो यो स्त्री रोग सम्बन्धी डाक्टरहरूले रेगुलर एन्टिनेटल चेकअपहरू गर्ने ती कुराहरूमा भर पर्ने कुराहरू हो। साथै हाम्रो विभिन्न स्वास्थ्य प्राविधिकहरूले पनि रेगुलर चेकअपहरू गर्नुहुन्छ र पोषण सम्बन्धी विभिन्न किसिमको आफ्नो पोषण महिलालाई जानकारीहरू दिनुहुन्छ र त्यसमा केही समस्याहरू भयो भने त्यसलाई कहाँ कसरी म्यानेज गर्ने भन्ने बढी रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो स्त्री रोग सम्बन्धी डाक्टरहरूकोमा रहन्छ भने जब बच्चा आमा बच्चा जन्मन्छ, जन्मिएपछि त्यसको पूर्ण दायित्व चाहिँ हाम्रो बालरोग विशेषज्ञले त्यसपछि बच्चा सम्बन्धी सम्पूर्ण शारीरिक मानसिक स्वास्थ्यको चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ।
हुन सक्ला। जस्तो यहाँहरूले भने जस्तै पुरुषको शुक्रकीट भित्र रहेको स्पर्मेटोजोआ र त्यस पछाडि गएर महिला दिदीबहिनीहरूको आउने यौन रसमा रहेको ओभम
हजुर, फर्टिलाइजेसन।
ओभाहरू मिलेर अब भ्रूणको विकास होला, फर्टिलाइजेसन प्रोसेस अगाडि बढ्ला, शिशुको रूपमा आमाको पेटबाट बच्चा बाहिर निक्लेला। तर बिचको त्यो जुन प्रोसेस छ नि, त्यो प्रोसेसमा यहाँहरू जस्तो बालरोग विशेषज्ञको भूमिका पटक्कै हुँदैन, अर्थात् त्यो प्र्याक्टिसमा नभएको।
खास गरेर के हुन्छ भने कुनै कुनै रोगहरू चाहिँ कन्जेनेटल एक्वायर्ड भनेको जन्मैसित जोडिएर आएका रोगहरू पनि हुन्छन्। जस्तो उदाहरण लागि कन्जेनेटल रुबेला, साइटोमेगालो भाइरस इत्यादि। त्यो जब आमालाई सङ्क्रमण हुन्छ सुरुको पिरियडमा कुनै रोगहरू र कुनै चाहिँ बिचको टाइम स्टरमा त्यो अवस्थामा यदि आमालाई केही रोग लागेको छ भने त्यो रोगको शिकार चाहिँ त्यो भित्र भएको बच्चा पनि हुनसक्छ र त्यसलाई चाहिँ हामीले पछि गएर डायग्नोसिस हुन्छ र त्यसलाई पहिले नै त्यसलाई प्रिभेन्सन गर्ने रोलमा विभिन्न भ्याक्सिनहरूको बारेमा जानकारी दिनलाई बाल रोग सम्बन्धी मात्रै होइन सम्पूर्ण हाम्रो स्वास्थ्यकर्मीहरूको रोल रहन्छ।
प्रत्यक्ष कुरा गर्दा छ कि छैन, मैले त्यति मात्र बुझ्न चाहेँ।
प्रत्यक्ष रूपमा जब बच्चा आमाको गर्भमा हुन्छ र बच्चा आमाको गर्भभित्र हुन्छ त्यस अवस्थामा चाहिँ प्रत्यक्ष रोल चाहिँ एन्टिनेटल केयर गर्ने प्राविधिकहरूसँग बढी प्रत्यक्ष संलग्न रहेको हुन्छ भने इन्डाइरेक्ट रूपमा त्यस सम्बन्धी बारेमा जानकारी इन्डाइरेक्ट रूपमा मात्रै बालरोग सम्बन्धी डाक्टरहरूको चाहिँ अलिकति रोल देखिन्छ अहिलेको हाम्रो परिप्रेक्ष्यमा हेर्दाखेरि।
डाक्टर साहब, जस्तो तपाईँ त मानिलिउँ न तपाईँ 2 दशक यही क्षेत्रमा बिताउनु भएको छ, नेपालकै कुरा गर्ने हो भने विदेशको प्र्याक्टिसमा के छ त्यो?
विदेश खास गरेर यो अहिले खास गरेर सबै हामीले अहिलेसम्मको प्र्याक्टिसहरू ओभरअल हेर्दाखेरि चाहिँ जब कुनै कुनै एक्वायर्ड हुने किसिमको जन्मजातदेखि नै केही भनौँ न डिसेबल हुने अथवा कुनै रोगले समात्ने त्यस्तो किसिमको कुराहरू प्रिभेन्सन गर्न सकिने कुराहरूमा चाहिँ बाल रोग भन्नाले पेडियाट्रिसियनको पनि केही रोल हुन्छ। जस्तो विभिन्न किसिमको भ्याक्सिनबाट प्रिभेन्सन गर्ने अथवा विभिन्न किसिमको न्युट्रिसनहरू सम्बन्धी कुराहरू जस्तो फोलिक एसिड सप्लिमेन्टेसनहरू यसले पाएको थियो कि थिएन भन्ने कुराहरू त्यो जानकारी लिने पक्षमा चाहिँ बाल रोगको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र भन्नाले त सम्पूर्ण स्वास्थ्यकर्मीको महत्त्वपूर्ण भूमिका हुन्छ। र अहिले सबै परिचालन सबै ओभरअल हाम्रो प्र्याक्टिसहरू हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ सुरुदेखि नै जब आमाको गर्भवती जाँच गर्ने कुरा छ त्यसमा संलग्न व्यक्ति भन्नाले स्वास्थ्यकर्मीहरूको चाहिँ अलि बढी रूपमा रोल देखिएको छ।
भनेपछि बच्चा गर्भबाट बाहिर निक्लिसके पछाडि मात्रै बालरोग विशेषज्ञको प्रत्यक्ष अप्रत्यक्ष भूमिका रहन्छ, यसरी बुझौँ, यही हो।
निस्किएपछि तर निस्किसकेपछि प्रत्यक्ष रूपमा त्यसको केयर गर्ने र त्यसको रोगको रोकथाम अथवा उपचार गर्ने जिम्मेवारी चाहिँ पेडियाट्रिसियनको हुन्छ। पछि चाहिँ गयो।
ठिक छ डाक्टर साहब, पेटमा बच्चाको वृद्धि विकास कसरी भइरहेछ भन्ने कुराहरू विभिन्न परीक्षणबाट गरिएला होइन, तर पोषणको अवस्थाको कुरा गर्दाखेरि हामीले कसरी थाहा पाउन सक्छौँ?
हजुर, पोषणको अवस्थाको बारेमा गर्भवती अवस्थामा थाहा पाउनको लागि विभिन्न यो त्यही रेगुलर एन्टिनेटल चेकअप एउटा महत्त्वपूर्ण माध्यम हो। भन्नाले त हाम्रो जब गर्भवती महिलाले मिनिमम पनि 4 महिना चाहिँ चारचोटि चाहिँ रेगुलर गर्भवती जाँच गर्नुपर्छ। त्यो रेगुलर चेकअप गर्ने भनेकै कुरा के भने आमाको अवस्था कस्तो छ, आमाको अवस्था अनुसार त्यो बच्चाको वृद्धि विकासहरू कस्तो भएको छ र त्यसको लागि हामीले के के त्यसलाई न्युट्रिसन सप्लिमेन्ट दिने र त्यसको लागि उसलाई चाहिने केही आवश्यक अब खोपहरू आवश्यक पर्छ भने खोपहरूको व्यवस्था गर्ने र केही रोगहरू लागेको छ भने त्यसको निदान गरी उपचार गर्ने भन्ने कुरा नै पर्छ। र ओभर त्यसै एउटा एएनसी नै महत्त्वपूर्ण माध्यम हो, रेगुलर चेकअप गर्नु र त्यसपछि आएर आवश्यकता अनुसार बच्चाको रेडियो मतलब अब हाम्रो अल्ट्रासोनोग्राफिक इभालुएसन, बच्चाको वृद्धि विकास कति भएको छ, यो हप्तामा यति हप्तामा यति हप्ताको भयो र यो नानीको वेट कति छ भनेर बेला बेलामा चाहिँ भिडियो अल्ट्रासोनोग्राफीको माध्यमबाट पनि बच्चाको वृद्धि विकास भएको छ, कतिको भइरहेछ अथवा त्यसको त्यहाँ स्थिर छ भन्ने कुराहरू थाहा हुन सक्छ।
डाक्टर साहब, जस्तो भिडियो एक्सरेबाट पेटभित्रको बच्चाको तौल यति छ भनेर कसरी थाहा हुन्छ?
त्यो थाहा हुन्छ।
कसरी थाहा हुन्छ त?
खास गरेर के छ भने अब त्यसमा पनि त्यो विभिन्न प्यारामिटरहरू छ, यो अल्ट्रासोनोग्राफिक प्यारामिटर्सहरू हुन्छ र त्यो अल्ट्रासोनो रेडियो भन्नाले त त्यस माध्यमबाटै थाहा हुन्छ।
त्यसले कहिलेकाहीँ रिजल्ट ढलफल त दिँदैन।
त्यति एरर चाहिँ आउँदैन, किनभने रेडियोलोजिस्टले गरेपछि अब प्लस माइनस मोटामोटी 10% ठ्याक्कै भन्न मिल्दैन।
भनेपछि मोटामोटी त्यो प्यारामिटरले चाहिँ ठ्याक्कै यो हो, ठ्याक्कै यो छ भन्छ।
ओभरअल चाहिँ यो एभरेजमा छ, यो साह्रै सिभियर यो लो बर्थ वेट हो अथवा स्टिम लो बर्थ वेट हो अथवा ओभर वेट हो भन्ने कुराहरू चाहिँ हामीले त्यसबाट अनुमान गर्न सक्छौँ।
भनेपछि ती कुराहरूबाट नै बच्चाको तौल बढी छ भने के गर्नु पर्यो, कम छ भने के गर्नु पर्यो, भिटामिन दिनुपर्ने हो अर्थात् के गर्नु पर्ने हो, त्यो भिडियो एक्सरेबाट थाहा हुन्छ
यो मैले भन्न खोजेको कुरा के भने खास गरेर बच्चाको वृद्धि विकास राम्रो भएको छ, आमाको न्युट्रिसनल स्ट्याटस राम्रो छ भन्ने कुरा चाहिँ हामीले एन्टिनेटल चेकअप, अल्ट्रासोनोग्राफीबाट चाहिँ हामीले त्यसलाई भन्नाले त स्क्रिनिङ गर्न सक्छौँ। कुनै यो यसलाई पोषण यो दिनुपर्छ ऊ दिनुपर्छ भन्दा पनि त्यसको अवस्थाको बारेमा थाहा पाउने एउटा यो माध्यम हो।
माध्यमहरू। ल ठिक छ डाक्टर साहब, त्यसो हो भने भनिदिनुहोस् अब पोषण तत्त्वको कारणले अर्थात् कुनै त्यस्तो फ्याक्टरले असर परेको हो भनेर थाहा पाउनको लागि, जस्तो कुनै बच्चा जन्मजात लोलो लङ्गाडो अपाङ्ग अङ्गभङ्ग भएर जन्मिएको हुन्छ, सुस्त मनस्थितिको हुन्छ, कुनै अङ्ग राम्रोसँग वृद्धि विकास भएको हुँदैन, यी सबै कुरामा मुख्य गरेर पोषण तत्त्वको भूमिका हुन्छ, अर्थात् त्यसमा जेनेटिक फ्याक्टर अनि त्यस्तै कुनै कारक तत्त्व हुन्छ। के छ
अब खास गरेर यसमा मुख्य गरेर जेनेटिक फ्याक्टर पनि एउटा महत्त्वपूर्ण रोल हो र त्यसमा चाहिँ हाम्रो न्युट्रिसन सप्लिमेन्ट न्युट्रिसन पनि एउटा महत्त्वपूर्ण हो। जस्तो उनीहरूलाई फोलिक एसिड डिफिसियन्सी भयो भने बच्चाहरू न्युरल ट्युब भने जुन हाम्रो मस्तिष्क डेभलपमेन्ट छ, न्युरल ट्युब डेभलपमेन्टमा चाहिँ असर परेर विभिन्न किसिमको डिसेबिलिटीहरू देख्न सकिन्छ। यो चाहिँ प्रमाणित तथ्य नै हो।
पोषण तत्त्वको कमीको कारणले र बढीको कारणले नेपालको त्यो बच्चाहरू जन्मदाखेरि परेको असरको बारेमा भन्नुपर्दा के पाउनु भएको छ?
अब खास गरेर हेर्दाखेरि हाम्रो मुख्य समस्या भनेको लो बर्थ वेट, एकदम मुख्य समस्या लो बर्थ वेटै 2.5 केजी भन्दा कम हुने बच्चाहरू धेरै पाइएको छ। यथार्थ तथ्याङ्क त यसो छैन, भए पनि लो बर्थ वेट एउटा प्रमुख समस्याको रूपमा आएको छ। र त्यसपछि यो इन्फ्यान्ट मोर्टालिटीमा पनि एउटा यो नवजात यो पेरिनेटल मोर्टालिटीमा पनि यो इन्फेन्ट यो लो बर्थ वेट चाहिँ एउटा प्रमुख कारणको रूपमा देखिएको छ। त्यसपछि प्रिम्याचुरिटी हैन, न्युट्रिसन आमाको अथवा बच्चाको कारणले गर्दा प्रिम्याचुर अर्को मुख्य समस्या देखिएको छ। र त्यस्तै गरेर अब बच्चा जन्मिसकेपछि पछि चाहिँ अहिले आएर लगभग अहिलेको भर्खरै 2011 को तथ्याङ्क अनुसारै लगभग 41% जति त स्टन्टिङ छन्, भन्नाले मतलब उचाइ कम हुने नानीहरू हैन। त्यही माथि पनि अब 29% चाहिँ एकदम त्यो एज अनुसार वेट कम हुने, अनि त्यही माथि अब 19% जति सुकेनास भनौँ वास्टिक भन्दा यो अलिकति हाम्रो नेपालमा चाहिँ अलिकति न्युट्रिसन चाहिँ एउटा प्रमुख समस्याको रूपमै रहेको छ, देखिएको छ।
देखिएको छ। ठिक छ डाक्टर साहब, नेपाल सरकारको पोलिसी यस्ता बच्चा र आमाहरूको लागि के छ, हामी विषयमा पनि प्रसङ्गलाई जोड्नेछौँ। एकैछिन ब्रेक लिउँ क्यारे।
हस्, धन्यवाद।
दर्शकबिन, हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेक पछाडि यही विषयहरूभित्र रहेर हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। एकैछिनको ब्रेक पछाडि।